यो श्रमदान पनि कसैले पनि जबरजस्ती गरे होइन।
होइन, हामी
इच्छा लागे आउनु, इच्छा नलागे नआउनु। म चाहिँ एक्लै भए पनि आउँछु क्या, तर एक्लै नै आउँछु, मलाई फरकै पर्दैन।
एक्लै नै आउनु
कतिचोटि म एक्लै नै गरेको छु। त्यो हो मेरो त स्वेच्छाले मैले आह्वानमा एक्लै हो, मैले यहाँ पनि कसैलाई कर लगाएको छैन।
होइन। राजनीतिक अभियानमा पनि तपाईँ एक्लै झन्डा बोकेको त अहिले होइन, जीवित भिडियो
हिँड्ने अरूलाई त 500 लियो, कसलाई त त्यतिकै चढायो। जुत्ता सुत्ता खोलेर राख भन्यो, अनि एउटा उयो लगाएर बाँधेको।
स्काई वाकमा
अनि यहाँबाट त फेरि जाने होला के भने
अब दार्चुला चाहिँ कहिले हिँड्नु हुन्छ?
त्यो टोलीले रिपोर्ट ल्याउँछ, त्यसपछि म पनि जान्छु भने जानु, तर अझ श्रमदान त्यहाँ हाम्रो इन्जिनियरको टोली जानुभएको छ, इन्जिनियरको टोली गएर ल्याउनुहुन्छ।
के अरे
तपाईँले पुल ट्रेन विस्थापन गर्छु चाहिँ एउटा गरिब जनताको लागि होइन, बनौँ पुल बनाउँछु भन्नुभयो, तपाईँलाई त चन्दा आतङ्कको आरोप के आउन थालिसक्यो
कसले आतङ्क भनेको के हो भन्ने बुझ्दै बुझिन्छ विरोधी नबोल्नु भन्छु, त्यस्तै उत्तरहरू दिनुपर्ने हुन्छ।
होइन? त अहिले त्यो टुच्च टुच्च हानेको हानेको छ नि त तपाईँलाई
म चाहिँ अब मौन धारण गरौँ भनेको हो। यस्तो छ, आतङ्क भनेको चाहिँ लेखिले भने हो क्या, होइन? यति लाख दिन्छस् भने त्यही, नत्र तँलाई भन्ने खालको चाहिँ आतङ्क हो। मैले के भनेको छु भने 10 रुपियाँ मासतिर इच्छा लाग्छ भने दिनु, इच्छा लाग्दैन भने नदिनु।
गीत गाउँ है, सबै मिलेर एउटा गीत गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है।
यो श्रमदान पनि कसैले पनि जबरजस्ती गरे होइन।
होइन, हामी
इच्छा लागे आउनु, इच्छा नलागे नआउनु। म चाहिँ एक्लै भए पनि आउँछु क्या, तर एक्लै पनि आउँछु, मलाई फरकै पर्दैन।
एक्लै नै आउनु
कतिचोटि म एक्लै नै गरेको छु। त्यो हो मेरो त स्वेच्छाले मैले आह्वानमा एक्लै हो, मैले यहाँ पनि कसैलाई कर लगाएको छैन।
होइन। राजनीतिक अभियानमा पनि तपाईँ एक्लै झन्डा बोकेको त अहिले होइन, जीवित भिडियो
श्रम संस्कृतिमा पनि कसैलाई कर काम गरेर व्हिप जारी गरेर मैले गराउँदिनँ होइन। सबै स्वेच्छा आउने हो।
स्वेच्छाले
त्यो चन्दा आतङ्क भन्नु मिल्दैन। त्यसलाई चाहिँ अब मन लाग्नेले दिन्छ, मन नलाग्नेले दिँदैन, दिनै पर्छ भन्ने छैन।
स्वेच्छा स्वेच्छा।
दिन्छस् भने दे, नत्र भने चाहिँ आतङ्क हो।
तर तपाईँको विरोधीहरू भन्नु पर्ला, विरोधी विपक्षहरूले त त्यो भन्ने भएन,
विरोधी विपक्षीले त भनिरहन्छ नि, उनीहरूले त के भन्नु होइन, काम गर्दा विरोध गर्छ, कामै गर्दैनन् उनीहरू।
त्यो विरोधको लागि विरोधै मात्रै हो।
अनि त्यही हो नि, काम गर्नेलाई खुट्टा तान्छ, विरोध गर्छ।
अब त तपाईँको अधिकांश काम कर्तव्य सदनतिरै हुन्छ, त्यता अब त्यति भेटिँदैन होला हर्क साहबलाई, हर्क साहबलाई भन्छन् माननीयज्यूलाई
सदनतिर यस्तो छ, यहाँ सबै हर्क साम्पाङ हो, यहाँ यो सबै त हर्क साम्पाङ हो होइन। यहाँ त सबैको देख्छु म त, अचम्म लाग्छ के भएको यो के अरे उसको जस्तो त्यो एउटा मुभी मैले देखाएको थिएँ, के मुभी थियो रजनीकान्तको, के मुभी थियो, के थियो, रोबो, रोबो त्यहाँ हुन्छ नि सबै रोबो नै रोबो जस्तो देख्छु म त, सबै हर्क साम्पाङ जस्तो आवश्यकै भएन अब त होइन।
रोबोट
सबै यहाँ आउने हर्क साम्पाङ हो। तपाईँले मलाई हर्क साम्पाङ भन्नुभएको हो कि क्या हो?
होइन, तपाईँको रिप्रेजेन्टेटिभ त हो उहाँहरू, तर आम मान्छेले त तपाईँलाई बुझ्छ होइन,
बिउ चाहिँ म हो, बिउ म हो, बिउ विचारको बिउ म हो।
तपाईँलाई मुख्य हेर्छ। आमा दिदीबहिनीहरू तपाईँहरूलाई पहिलाको जुन तपाईँहरूले श्रमदान गर्नुहुन्थ्यो, जुन किसिमको एउटा होइन, छोटो कुरा धेरै सोध्दैन है, तपाईँलाई जुन चाहिँ पहिला जस्तो जोस जागर थियो, अहिले कस्तो छ तपाईँहरूलाई?
अब काम गर्नुपर्ने त के ल पाउरोटी खाउँ।
दोबर है, दोबर ल त हाम्रो चाहिँ उहाँ पनि हुनुहुन्छ।
धन्यवाद।
तपाईँको नाम?
म प्रवीण शर्मा, हस्तराज।
तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो, कडा प्रतिस्पर्धामा कति मतान्तरले तपाईँ पराजित हुनुभयो?
समथिङ मेरो 15,000 आयो, विजेता नेपाली कङ्ग्रेसको 17,000, 2,000को डिफरेन्स होला।
यस तपाईँले राम्रो मत पाउनुभयो, सम्मानजनक।
यो ऐतिहासिकै हो होइन।
जित्ने सम्भावना निकै प्रबल थियो, के कारणले तपाईँलाई आफूलाई पराजित भयो जस्तो लाग्छ?
सबैभन्दा चाहिँ हाम्रो समय छोटो रह्यो। फेरि पहाडी भेगमा चाहिँ के छ भने 60वटा वडा छ, एउटा वडा जुड्न 3-4 दिन लाग्छ होइन। जनता समक्ष पुग्न, जनताको घरमा चाहेर पनि हामी पुग्न सकेनौँ। फेरि जनताको मनोभावना अहिले हामी सुरु भएर होला, घरमै आइदियोस्, हात मिलाइदियोस् भन्ने हुँदो रहेछ, त्यस्तो मात्रै हो। तर के भने अहिले जनताहरूले पश्चाताप गरिराख्नु भएको छ पाँचथरको हकमा चाहिँ, माटोलाई भोट नदिएर प्रतिपक्षमा गल्ती भएछ भन्ने छ।
तपाईँले पराजित गरे पनि विजय गरे पनि तपाईँ श्रम संस्कृतिको कोर टिम, एउटा कोर मेम्बरको रूपमा तपाईँलाई सबैले चिनिसक्यो।
हो हजुर, हो
तपाईँ पराजित भएपछि थोरै ब्याक हुनुहुन्छ या अझै जोस जागरण साथ अगाडि बढ्नुहुन्छ?
होइन। नि तपाईँको 2007 सालदेखि कङ्ग्रेसहरू, 2046 सालदेखि एमाले, त्यस्तो चाहिँ जरा गाडेकोहरूलाई हामीले विस्थापित बनाउन सक्षम भयौँ, एउटा कुरा। अर्को कुरा, देशमा मेन सङ्कल्प यसपटक हाम्रो जसले जे भने राष्ट्रिय पार्टी बनाउने, त्यसको आधार बिन्दुबाट अर्को नेक्स्ट टाइम 2/3 बहुमतबाट हर्कबारलाई देशमा लागू गर्ने भन्ने हो।
त्यसमा हामी सफल भयौँ नि। त्यसमा चाहिँ अब तपाईँ हामीले चिन्ता लिने पछि हट्ने सन्दर्भ होइन।
भनेपछि आत्मविश्वास बढेको छ, घटेको छैन नि।
फेरि तपाईँ के हुन्छ भने नि, मेरो आफ्नो अनुभव, हाम्रो अध्यक्षज्यूको त लामो अनुभव छ, मैले पनि अध्ययन गरेको छु।
हजुर,
फेल नभइकन पास भइँदैन। पहिलोचोटि फेल हुनु राम्रो हो, नराम्रो होइन।
तपाईँ पनि गीत गाउनुहुन्छ है?
एकदम मैले गीत गाउँदा पनि सानो एक्जाम्पल दिन्छु।
मेयर साहब पनि गाउनुहुन्छ, माननीय।
खतरा गायक।
2060 सालमा एल्बम निकालेँ लिम्बू भाषाको चेसौँ, स्वरै छैन भने 62मा इङ्गङ निकालेँ, अलि त बनाएँ कि अब के 64मा अर्को एल्बम आयो होइन, गढ हिटै रहेछ।
त्यहाँदेखि चाहिँ
त्यसले गर्दा यो के हुन्छ भने अध्यक्षज्यू पनि मैले अध्ययन गरिरहेको छु। म विदेश कन्सर्ट दिन्थेँ, कोरिया बस्दा पनि सुरुमा उहाँलाई धरानमा कसरी हेपियो, त्यो नहेपिएको भए हर्कबादको जन्म हुन्थ्यो त।
हुँदैन थियो।
त्यो सबै पोजिटिभली लिनुपर्छ क्या हामीले।
ल, तपाईँ भनेपछि हर्क साम्पाङलाई नजिकबाट चिन्नुभयो, उहाँको विचार सिद्धान्त तपाईँसँगको चाहिँ मेल खाएरै तपाईँ आज होइन संसदीय उम्मेदवार बन्नुभयो।
मेनली के भने नि हामी नेपालीले बुझ्ने कुरा भाषण धेरै सुने। म कुनै पार्टीको सदस्य थिएन, कारण चाहिँ भाषण चाहिँ म पत्याउँदिनँ र कोर्रा सासात पन्ने प्रतिबद्धता पनि पत्याउँदिनँ। कसले काम गर्छ भन्ने अध्ययन गर्दै जाँदा धरानमा चाहिँ अध्यक्षजीको जन्म भएपछि यतिखेर युवा नेपालीले उहाँलाई सपोर्ट गरिएन भने चाहिँ अनर्थ हुन्छ हाम्रो जन्मको नि भन्ने दृष्टिकोणले चाहिँ म चाहिँ अब समय आयो भन्ने हिसाबले
उहाँलाई हर्क साम्पाङलाई धेरैले युग पुरुष भन्दैछन्, तपाईँलाई के लाग्छ?
म त्यसमा चाहिँ नै स्वीकार्छु युग पुरुष। किनभने तपाईँ दुई होइन भाषण गर्ने चिज जन्मे हेर्नुहोस्, तर म तिसौँ वर्ष
कि उहाँ जस्तो पुरुष जन्मिनलाई सयौं वर्ष पुग्नु होइन, तपाईँ सुन्नुहोस् न, उहाँ जस्तो पुरुष जन्मलाई सयौं वर्ष पर्खिनुपर्छ भन्छ, तपाईँलाई के लाग्छ?
अझै पनि नेपालमा के भन्ने उहाँ जस्तो जन्मिनु भाषण गर्ने त कति जन्मिन्छन्, तर भाषणको कुरालाई यथार्थ समाजमा लागू गर्ने चाहिँ मेरो बुझाइमा नेपालको इतिहासमा पहिलो लिडर हो, पहिलो।
पहिलो हुनुहुन्छ इतिहासमा पनि देखिएन र भविष्यमा नि उहाँ जस्तो व्यक्ति देख्नेलाई खोज्नुपर्छ।
अब यस्तो चाहिँ समर्पण सङ्कल्प त्यति सहज छैन है, धेरै लामो पर्खिनु पर्छ। कुनै कुनै समय जन्मिन्छ होला, धेरै लामो पर्खिनुपर्छ, मलाई त्यो लाग्छ है।
त्यसो भए नेपालीलाई के भन्नुहुन्छ? 3 करोड नेपाल।
समय हर्कबादमा हिँड्नुपर्ने आयो। देश बनाउने हो भने, देश बचाउने हो भने, साँच्चै आफ्नो र भावी पिँढीको भाग्य र भविष्य लेखाउने नै हो भने, बनाउने हो भने समय त्यो आयो। अब यसपटक चिप्लियो चिप्लियो, तथापि राष्ट्रिय पार्टी बनाउनुको त्यसको निम्ति तपाईँहरूलाई 3 करोडलाई धन्यवाद। तर आगामी दिनमा चिप्लिनु हुँदैन। आउँदो चुनावमा हामीलाई 2/3 बहुमत दिएपछि देश कसरी बन्छ भन्ने मैले चाहिँ के भन्ने गर्छु भने हर्क साम्पाङज्यूलाई चाहिँ पहाडमा यहाँबाट यहाँ लाने, यहाँबाट यहाँ पुगेर देशलाई यसरी विकसित गर्ने अथवा समृद्ध बनाउने भन्ने एउटै व्यक्तिमा भिजन छ, त्यो उहाँमा। अरूमा चाहिँ के छ भने तपाईँले सुन्नुहोस् है, यहाँ जाने, यहाँबाट सांसद र मन्त्री हुने, हराउने
ओके, ल अब यहाँहरूको हामी धेरै समय लिँदैनौँ।
देखेको त्यो छ।
तपाईँ एउटा पनि गायक हुनुहुन्छ, तर तपाईँले एउटा मिठो गीत चाहिँ गाएर
सुनाउनै पर्छ।
सुनाउनुपर्छ।
त्यो अस्ति सबैले गाउन, अस्ति 5 स्वरमै गाइयो नि अध्यक्ष।
ल
ल त्यो भोट सकिए पनि अर्कोपट्टि त चाहियो, फेरि माटोमा भोट त अब स्थानीय आउँदैछ,
चाहियो
चाहिन्छ।
हाल्नु पर्यो।
ल
सबै मिलेर एउटा गीत गाउँ है, सबै मिलेर एउटा गीत गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, कुशासन र भ्रष्टाचारलाई हटाउँदै, कुशासन र भ्रष्टाचारलाई हटाउँदै, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। ल thank you. ल
वाह वाह, कति राम्रो, कति सुन्दर। यहाँहरूको समय लिउँ।
यो चाहिँ चुनावमा उहाँहरूले बनाउनु भएको गीत थियो। मैले पनि तपाईँको छैन तलतिर अलिअलि गाउन लगाएँ मान्छेलाई।
गाउनु भयो।
मकै पनि रहेछ त यहाँ त।
यस संसदीय पार्टीमा सबै गायकै गायक।
ए
हाम्रो टेम्के मैङतिर हाम्रो ध्रुव पनि गाउनुहुन्छ,
होइन, बहुप्रतिभाशाली, बहुप्रतिभाशाली,
हजुर,
टेम्के मैङतिर हाम्रो ध्रुव राई पनि गाउनुहुन्छ, अब उता पनि गाउनुहुने, अब अध्यक्ष उता अध्यक्ष भइहाल्नु भयो, ताल तालको उहाँ त झन्।
होइन, बहुप्रतिभाशाली, बहुप्रतिभाशाली हुनुहुन्छ।
यो के चाहिँ रहेछ भने नि
हामी सबैजना के अरे गीत सङ्गीत मन पराउने पनि भेला भएको छौँ क्या खासमा, होइन?
अध्यक्षजी, यसो पनि रहेछ क्या। मैले पनि यसो किन पो यस्तो संयोग भयो भन्दा नि, तपाईँ गीत सङ्गीतमा डुब्ने मान्छे नि समवेदनाले युक्त हुन्छ है, अरूको दुःखलाई बुझ्ने हुन्छ है।
गाउने मान्छेहरू भावनात्मक पनि हुन्छन् भन्छ नि। ल, पाउरोटी खाइरहनु भएको छ।
हो, त्यो चिज हो। ल
त्यसले गर्दा देशप्रेम हुनेहरू त जो जम्मा भइ नै भयो नि।
तलतिर होइन है दिदी बहिनी।
ल धन्यवाद सबै।
ओके गाइज, यो भिडियो भने हर्क साम्पाङको चुनाव जितिसकेपछि संसद बनिसकेपछिको यो छोटो यो श्रमदान भिडियो हो। यहाँ कि आफ्ना प्रतिक्रियाहरू दिएको तपाईँ हामीले सुन्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आज भने यो भिडियो यी एन्ड गर्छु, नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।